डङ्गै।
हेलो हेलो फ्रेन्डहरू, let's go together home quickly fast, छिटो छिटो। I am so happy, रमाइलो, किनभने हामी भनेको घरमा एकदम माइन्ड उयो भइराखेको बेलामा हामी फ्रेस बनाउनु भयो। I am so very के अरे पराठा फुल।
Hello guys. Yes साथीहरू, आज चाहिँ अब फेरि हामी नयाँ अर्को पार्ट 2 गेम लिएर आइसकेका छौँ। अनि गेमको नाम चाहिँ हो बेलुन।
बेलुन फुटा।
यसरी फुटाउने गेम छ। सो हजुरहरू जोडिराख्नु होला आजको हाम्रो पार्ट 2 गेम, किनकि बेलुन बर्स्टिङ, बेलुन बर्स्टिङ। सुतेर कसरी फुटाउनु पर्दछ, सुतेर देखाउ। यहाँ लडेर त्यसरी होइन, त्यसरी।
कान्छी, यो बलुन ठुलो भयो, सानो बनाउनु भन् त, छिटो फुट्छ यो त।
यो बेलुन ठुलो भयो, यो बेलुन यत्रो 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 यत्रो।
काकी, नफुट्ने गरी अलिक सानो बनाउनु, अलिकति सानो बनाइदिनु। ओइ, बलुन कसले फुक्दैछ? भाउजू, यो कसले फुकेको? ठुलो भयो है, फुट्छ त्यो, फुट्छ, डर लाग्छ।
आफै सर्नु पर्यो यसरी। ल गाइस, अब चाहिँ हामी रेडी भइसकेको छौँ। तपाईँहरू पनि रेडी? रेडी? झन्डै आफ्नै खुट्टामा अड्केर लडेर मरिन। त्यही त नि। म होइन, म लडेर मऱ्यो भने तिमीहरू रुन्छौ है। विष्णु विष्णु। खै खुट्टा ल्याउ ढोकौँ।
हुन्छ।
अत्तरिका छोरीको खुट्टा ढोक्नुपर्छ होइन साथीहरू? ल सबैजना रेडी? ल हात बाँध्नु पर्यो सबैले पहिला है। सुरुमा कसले बाँधिन्छ? हात बाँध्ने एक एक लाट है। पहिला छ छजना गरौँ।
दिदी, मालातिर सोनु। कसको?
कसले फुटायो ऊ हो नि त। ल एलिना, एलिना, एलिना राई खोइ हौ, छिटो आइज नानी, जित्यो अरे पनि कहाँ पछि जान्छस्? खै पुरस्कार के लान्छस्? तेल, तेल देऊ, तेल।
पुरस्कार आमासँग छ होला।
एकछिन बस्नु, फेरि एकछिनमा खेल्नुपर्छ।
होइन, बोरा ल्याउन न।
फेरि यस्तै घरमा को कोलाई के के सामान चाहिन्छ खेल्नु आउनु होला। ए पुरस्कार यो यत्रो भङ्गेरी भङ्गेरी राई त कति ट्यालेन्ट छ नि।
खेलमा त उसलाई त
ल अर्को अर्को ग्रुप,
अर्को ग्रुप आउनु हो।
ल हाम्रो अर्को ग्रुप रेडी हुँदैछ साथीहरू। 2, 3, go city. आउनु।
आउनु आउनु, कम्प्लिट गर्नु न। यो मैया राईलाई भएन।
साथीहरू अब हामी अर्को लट यसरी रेडी हुँदैछौँ। मेरो चाहिँ घाँटी सुकेर क्या, पानी खाऊ।
एक गिलास होइन, एक चमच हनी खानुपर्छ, घाँटी चट्टै निको हुन्छ।
ल जानु त कतिजना हुनुभयो? हेलो
ल
सक्दिनँ तर।
एकछिन बुहारी सिटी।
ठुलो मामुले चिटिङ गरिदिँदैछ,
ओइ डङ्गै बजो यार, डङ्गै बजो।
ठुलो मामु रिसिँदैछ त।
निशा बुहारी फर्स्ट हुनुभएको छ बिचरा। उता ओइ के खुन निस्क्यो? हँ?
आया डङ्गे हान्दा
उसले डङ्गै हान्नु नि त नि। आमा, अर्को पनि एउटा दिन उसलाई।
हुन्छ हौ। अरे उयो मन उयो हुन्छ फेरि।
ल मन हुँदैन।
अब यो टुप्पी फराइ हुन्छ साथीहरू।
के टुपिया?
करेन्ट
करेन्ट हौ। खालि टुपिया कि टुपिया भन्छ, टुपिया भन्दा पनि
भयो।
अब सक्दैन, अब छैन हौ बाटो।
सेचिमी एमीहरूलाई खेल न त, माइली खेल्ने अरे।
होइन। ए लु एक लट खेलाइदिउँ न, खेल खेल लु ल
केटाकेटीहरूलाई ल।
लु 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 बाबु, यिनीहरूले कान पक्रेर गर्दा हुन्छ ल यसरी।
लु केटाकेटीहरूलाई खेलाइदिउँ न। अँ हौ नि, अँ कान पक्रेर आओस् न, कान पक्रेर,
नानीहरूलाई
यस्तरी हिँड्दा पनि हुन्छ त।
टाउकोले फुटाउने है।
कान पक्रेर लु, नबान्दिउँ कि लु। ओइ
नबान्ने, केटाकेटीले नबान्ने हो।
अँ
लु सुन्यो बुहारी,
अँ
हातले चाहिँ फुटाउनु पाइएन है, क्यामेरामा आउँछ।
भने नि साथीहरू केटाकेटीले पनि खेल्ने, हामीलाई पनि खेलाउनु भन्दैछ र त्यही भएर सानो सानो बच्चाहरूलाई पनि मध्यनजर गरेर यहाँ चाहिँ वृद्धदेखि बालक बच्चा सबैले चाहिँ खेल्नु पायो, सबैले इन्जोय गर्नु पायो अनि जित्नेहरूले पुरस्कार पनि लानु पायो है। जति यहाँ टाइम मसँग स्पेन्ड गर्नुहुन्छ त्यो टाइम स्पेन्ड गरे बापत उहाँहरूले चाहिँ खाली हात जानु भएन कि, त्यो हिसाबले चाहिँ मैले पुरस्कारहरू लिएर आएको थिएँ। अब लगभग एक लटलाई होला होइन, हाम्रो पुरस्कार सबै सकिसकेको छ होइन, अब लगभग आधी जस्तोलाई चाहिँ छ अनि एक लट खेलाइदिउँ भनेर भन्दैछु। जे जति पनि बाँकी हुनुहुन्छ अब बच्चाहरू हुनुहुँदो रहेछ कि, त्यही भएर बच्चाहरूको लागि चाहिँ उहाँ पर हेर्नुहोस्। अब ओइ कतिजना छौ तिमी? गुड्डु चाहिँ किन नगएको यहाँ? लु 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 तिमी पनि बस, उहाँ पर बस बस।
जाऊ कान्छी पनि जाऊ।
उहाँ ऊ बच्चाहरूकोबाट ल्याउन न। नहरू ल खोइ अलिकति खान्छु। कसले? अबको मेरो प्लेयरहरू हेर्दै हुनुहुन्छ भने साथीहरू, उयो सानो नानीहरू खेल्दैन आऊ, नखेल्ने? ल यी यसरी बच्चाहरूलाई चाहिँ यसरी मैले रेडी गरेको छु। सबैजना रेडी हो? सबैजना रेडी हो? अलिक साह्रो, सबैजना रेडी हो? ल अब चाहिँ भने ल गो।
यो नानी
काट, यसले मेरो नाक काटेरै छोडो, नाक काटिदियो यसले
यसले यो भान्जी भएको छ हौ। यो भान्जी
फर्स्ट तिमी, ल फर्स्ट नानीलाई देऊ, के दिनु?
मेरो। ऊ भयो
या
आँटा पनि
हाम्रो कान्छीले पनि फुटाएको थियो।
ऊ सेकेन्ड, ऊ म सेकेन्ड भएको अरे। ऊ सेकेन्ड सेकेन्ड भएको रे नुन देऊ न एउटा।
ए नुन देऊ, नुन देऊ, नुन देऊ, चिनी देऊ अरे छ।
सेकेन्ड भएकोलाई चिनी रहेछ।
ल चिनी अरे उसलाई चिनी। ल ल
लैजाऊ लु लु लैजाऊ।
फाइनली गाइस आजको हाम्रो गेम चाहिँ सकिसकेको छ। यहाँबाट अब हामी प्रस्थान हुँदैछौँ घरतर्फ। घरमा गएर चाहिँ अब हाम्रो के के हुन्छ त त्यो हजुरहरूलाई विस्तृत जानकारी दिनेछु। तर अहिले भने चाहिँ मेरो एकदमै स्वर सुकिराखेको छ क्या, भोलि सफा हुन्छ। यिनीहरूलाई चाहिँ अनि अघिको गैती कसले लाग्यो?
कैँची मसँग।
गैती एपी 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 खोइ हेलो हेलो भन्दै।
सुन न, सुन, फुपूले के सोध्दै?
सोना कसले जित्नु भएको यो? मामुले? अनि तिमीलाई बोक्नु ल्याउनु भएको? तिमीलाई बोक्नु ल्याउनु भएको हो?
हजुर भन्नु न, म ल्याएको भन्नु न।
अनि ल जाउँ ल। मामा कति खुसी छ ऊ हेर न।
वा मोबाइलले बोकिदिनु भएको यो मोबाइलको धनी को हो भन।
अँ ल जाउँ। नानी त कोइला र बाजेको होला हौ, पुऱ्याइदेऊ न,
पैसा दिएको।
भरे देऊला भोलि। ल हामी चाहिँ यसरी जाँदैछौँ साथीहरू। नानीको आमाहरू भएको हुनाले घरमा खानापिना पनि बनाउनु पर्छ। फोन अहिले भर्खर हो। ए नानीको आमाहरू भएको हुनाले चाहिँ घरमा पनि कति कामहरू हुन्छ नि त, अनि त्यही भएर चाहिँ यो टाइम चाहिँ उहाँहरूको घरमा खाना बनाउनु पर्ने हुन्छ। निसु बुहारी के जित्यौ?
हजुर मैले त दरो जितेँ नि, म त दरो लाग्दैछु है साथीहरू।
हाई ओइ खुसी।
सबभन्दा फर्स्टमा मैले लगेँ धेर प्राइजको।
Now I am very very happy.
Happy.
No happy? उसले जितेन, उसले जितेन,
छोरीले जितो। छोरीले जिते।
ए छोरीले जितेछ नानी हो, खाली त छैन नि त। सबैले देखाउ त आफ्नो पुरस्कार। कोही सबैजना ऊ भरि भरि हात जाँदैछ त नि, खाली कोही छैन। हेर्नु सब बुहारी अब
This is now.
ल जाऊ।
घरमा पुगेछ, आऊ आऊ।
यसरी हामी चाहिँ जाँदैछौँ साथीहरू, सबैको हातमा देख्नुहुन्छ आज चाहिँ पुरस्कार लिएर सबैजना एकदम खुसी हुनुहुन्छ होइन। अस्ति अस्ति चाहिँ हामीले सुँगुर काटेर खान्थ्यौँ, अनि कसैलाई एउटा सुँगुरको पाठा पर्थ्यो भने अरूको हात खाली हुन्थ्यो नि त। त्यो हुँदाखेरि अरूलाई पनि अलिकति सुन्ने खल्लो लाग्थ्यो, अनि मलाई पनि अलिकति नेगेटिभ कमेन्टहरू आएको हुनाले चाहिँ मैले यसरी राखेको। सो सबैजना खुसी हुनुहुन्छ पुरस्कार हातमा बोकेर, सबैको घर घरमा पुगेको छ नि त आज चाहिँ पुरस्कार। त्यही भएर नि यो चाहिँ खन्ती अघि हामीले गेम खेल्नुको लागि लिएर आएको थियौँ, यो पुऱ्याइदिनु पर्नेछ।
हेलो हेलो फ्रेन्डहरू, let's go together home home quickly fast, छिटो छिटो। ए
खेल खेल्दै फेरि इङ्ग्लिस बोल्नु।
Quickly fast home together, cooking rice, खोइ फ्राई राइस, इटिङ राइस
टुपिया
म एउटा कुरा सोध्नु मन लाग्यो क्या तिमीहरूलाई सबैलाई।
भन्नुहोस्।
अस्ति अस्ति सुँगुर काटेर खान्थ्यौँ, त्यहाँ पनि रमाइलो हुन्थ्यो। अनि एउटा गेममा अब एउटा सुँगुरको पाठा थियो, अरूको हात खाली भयो होइन। अनि आज त सबैको हातमा यसरी पुरस्कारहरू देख्छु। यो यसरी ठिक थियो कि त्यो सुँगुर काटेर खानु ठिक थियो?
सबै ठिक छ दिदी, लाँदा पनि ठिक छ, नलाँदा पनि ठिक छ, खाँदा पनि सबै ठिक छ दिदी। हामीलाई I am so happy, रमाइलो, किनभने हामी भनेको घरमा एकदम माइन्ड उयो भइराखेको बेलामा हामी फ्रेस बनाउनु भयो। I am so very के अरे पराठा फुल।
पराठा फुल होइन, प्राउड। पराठा फुल होइन,
ए I am धेरै पराठा फुल।
I am proud of you दिदी भन नि त।
ए I am paratha उफ्यो दिदी।
दिदी भन,
हेलो, हामी त यस्तो छ है, चिल्ड्रेनसँग पनि चिल्ड्रेन बोकी बोकी गइन्छ है खेल्नु साथी मैदानमा।
दिदी भन।
आउनुहोस् है, रमाइलो गर्नुपर्छ हाम्रो आयाबारी ठाउँमा।
हामी जस्तो रमाइलो कोही छ होला?
हेलो गाइस, कस्तो भयो?
आफै नकराइदिए त हुँदैन त होइन, म हालिदिइहाल्छु।
Hello guys, camera look this, क्यामेरामा लुक this. English त बोल्छु कि अलिअलि यसो सुनेको भरमा बोल्छु, तर के बोल्छु होइन, पहिला सच्याएर सुनिदिनु होला।
इङ्ग्लिसमा भन्देऊ न त पनि,
अब यो त भन्ने आएन फेरि, बरु हिन्दीवाला चाहिँ भनिदिन्छु बरु।
हिन्दी पनि बोल्देऊ न।
Hello hello my friend, excuse me, हम घर जा रहा है कि के पो भन्छ हौ हिन्दीमा, हम घर जा रहा है तो राइस पका के खाएगा, तो टुपेम करेन्ट पनि पिरो बना के खाएगा, तो भोलि फेरि गेम में युद्ध में आएगा। को को खेलेगा? खेलेगा नहीं खेलेगा?
उसको छोरीलाई कुदाउँदै हेर न आमा।
हेलो बुढा,
I am so happy.
तपाईँको सम्पत्ति यसरी डुलाउँदा पनि खेल्दैछु है। नो नो माइन्ड चेस के
Don't mind हुन्छ होला हौ।
ए हो, don't mind sense बुढा, I am very proudful.
तपाईँको सम्पत्ति यसरी डुलाइदिँदैछु, सकुशल राखिरहेको छु भन न।
तपाईँको सम्पत्ति यसरी सकुशल ल्याएको छु, जितेर अब घरमा गएर खानेछु, तपाईँले हेर्नेछौ।
सम्पत्ति, बुढाको सम्पत्ति चाहिँ मेरो छ है।
बुढाको सम्पत्ति इम्पोर्टेन्ट। हेलो मुनमुन बहिनी, I very very miss you, I am so lots of के भन्छ, lots of you,
English बोल्नु सिकाउन भाउजूलाई।
lots of you, I love you, miss you.
मुनमुनको जेठानी दिदीलाई पनि धेरै धेरै माया।
सबै अल अफ युलाई मिस you, I am Umma.
ल त
ल
हामी चाहिँ एकदम मुनमुनलाई मिस गरिराखेका छौँ।
Munmun, I miss you, I love you. हाम्रो यो भ्लग हेरिदिनु होला नानकुन दिदीको,
माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्नु।
भोलि पनि आउँछौँ होइन?
सबैले। भोलि पनि आउनेछौँ, फेरि रमाइलो देखाउने छौँ।
ल अब भनेपछि साथीहरू हाम्रो छुट्ने बेला भएको छ। अनि
Bye bye guys, bye bye.
अनि हुन्छ त अन्त गलेको बेला।
साथीहरू, हाम्रो चाहिँ आज यहाँनिर है तित्ती खुवाउँछु म मेरो छ्यामालाई भनेर हाम्रो शकुन्तला यस्तो मेहनती छ। यहाँ तितीको लागि चाहिँ हाम्रो यस्तो हुन्छ कि यो तिती चाहिँ के हो भन्नुहुन्छ भने नि साथीहरू, यो दुइटै भालेको बनाउने। आमै मलाई हेर्नुहोस् न कति माया गर्छ हौ यिनीहरूले। अनि कति खाइदिनु छ्यामाको मात्र भनेर क्या बिचरा। के हो भाले पोथी हो?
भाले भाले।
ए भाले भाले हो। आम्मा हेर्नुहोस्, तिती बनाउनुको लागि उसले कति सफा गरेर गरिसकेको छ। यो चाहिँ कुखुराको प्वाखहरू डढाएर बनाउँछ कि साथीहरू। अनि कस्तो हुन्छ भनेर चाहिँ अहिले म देखाउँछु ल। यो चाहिँ स्पेसली हामी राईहरू खान्छौँ कि, यो चाहिँ पितृ पूजा कुल पूजा भन्छ नि हाम्रो चाहिँ, यी यस्तै पूजाहरू गराउँदाखेरि प्रसादको रूपमा दिइन्छ क्या।
प्रसाद हाम्रो चाहिँ क्या वाचिप्पा।
यो चाहिँ वाचिप्पा भन्छ है। यी बिचरा
अब गर्नै पर्यो नि त।
ओहो गर्नै पर्यो, के गर्नु, तिम्रो आमा चाहिँ यस्तै छु। अब
तपाईँ राम्री हुनुहुन्छ। यहाँ तल मुनि चाहिँ तपाईँ यहाँ मुनि छैन।
राम्रै त छु त, राम्रै त छु त,
तपाईँ राम्री हुनुहुन्छ, तपाईँ मनकारी हुनुहुन्छ।
काम मात्रै गर्दिनँ भन।
काम गर्ने हामी छँदैछौँ, तपाईँ ल्याइदिनु मात्रै काम।
तपाईँ खुवाउनु मात्रै। ए म डाइरेक्टर,
हामी चाहिँ के हो, हामी चाहिँ भिलेन हो कि?
हामी
तिमी यो डाइरेक्टरको हिरोनी चाहिँ को?
हिरोनी त जो पनि हुन सक्छ नि।
म हो भन न डाइरेक्ट।
मेन क्यारेक्टर चाहिँ ऊ हो कि। हामीले के हाल्यौँ?
छ्वानो छ्वानो।
सानो ल। ओ यो चाहिँ अघि मासुको पिस।
ल
अब चाहिँ साथीहरू हाम्रो अन्तिम अन्तिम चरणतिर आइसकेका छौँ। यो चाहिँ हाम्रो कराई सानो भएर खोइ ठुलो कराई लगाएको अरे।
बहिनीहरू।
सो यहाँभित्र चाहिँ हामीले टमाटर, प्याज, नुन, तेल, बेसार सबै कुरा मिक्स गरेर मजाले फ्राई गर्दैछौँ है। त्यो चाहिँ मैले विस्तृत जानकारी दिनु पाइनँ किनकि म पिसाब फेर्नु गएको बेला सबै लगाइसकेछ, त्यही भएर चाहिँ। तर टमाटर, प्याज होइन, अब अदुवा र लसुनको पेस्टहरू बनाउँदैछ, त्यो हाल्नु बाँकी छ। तर यो एकदम खराएर चाहिँ बनाउनु पर्ने अरे, अनि त्यही भएर खरिँदैछ है। पनि हाम्रो लोकल
अर्ग्यानिक चामल।
अर्ग्यानिक चामल हो, आफ्नै खेतीमा फल्छ, हाम्रो चाहिँ किन्दैन कि। अनि अब यो चाहिँ यहाँनिर मिक्स गर्नु पर्यो यसरी। अघि मजाले फ्राई गरेको चामल चाहिँ मासुमा यसरी हामीले लोकल चामलको भात चाहिँ यसरी हालेर अब मजाले एकचोटि चलाइदिँदा त्यतिमै। हेर्नुहोस् त गाइस, यसरी बनाउनुपर्छ वाचिपा। हाम्रो चाहिँ ठुलो फ्यामिली भएर नि त साथीहरू, अनि दुईतिर बनाउँदैछौँ क्या। एउटा यहाँ आगोमा हो भने शकुन्तला आधी भात लिएर भित्र गएको छ, हामी हेर्नु जाउँ ल त्यता पनि। तिमीहरू यहाँ बनाउँदै गर। अब म चाहिँ शकुन्तला भएकोमा जान्छु, उसले भित्र पनि बनाउँदैछ क्या। यसो म चाहिँ एकदमै थाकेछु कि साथीहरू, अनि फेरि कस्तो पेट दुखिरहेछ क्या, त्यही भएर चाहिँ शकुन्तलाजी हजुरलाई के साह्रो जागर चलेको उसले यहाँ पनि सेम तै होइन।
खानुमा त जाँड चलाउनु पर्यो नि त हौ,
यहाँ हेर्नुहोस् साथीहरू, यहाँ पनि तिते नै बन्दैछ है, किनभने अघिको हाम्रो भाँडाहरू सानो भएर चाहिँ बाहिर आधी अनि यहाँ भित्र आधी बनिँदैछ।
रुच्दैन।
अनि शकुन्तलाजी दुईतिरै कुद्दै हुनुहुन्छ। कुकरमा भात पनि ल्याउनु भयो यता।
यस।
यो भात चाहिँ अब यता पक्छ है। सो यही हो साथीहरू वाचिपा बनाउने तरिका चाहिँ हजुरहरूले सिकिसक्नुभयो होला। भनेपछि अब एकैचोटि पर्फेक्ट भएपछि
बनिसकेको
तिते तिते भन्छौँ हामी। ओ छिस खाएको? के खाएको? छिस्यामु? के हो छिस्यामु? म उसलाई कोक दिएछ र कम्ता खुसी हुँदै बोल्दै छैन। औ मिठो छ? हस्। यो के हो? ए मुला? ओइ पनि यो मुला रे। मुला? अनि यो चाहिँ के हो? यो के हो? छिस। मिठो छ? ला पोख्यो। लु छोड छोड छोड। अबै अझै अरे हौ, हेर न मागेको। ला खाइसक्यो हेर न। म यसलाई कोक के साह्रो मन परेको।
1 2 3।
उयो अलिकति उता जाउँ न, यता भयो क्या निकालेको जस्तो। ल
पोलिसको।
चेस।
चेस अरे। चियर्स हो क्या? चेस।
जस्तो भएछ होइन।
अब नखाने भनेर हिजै बन्द गरेको यो कोक होइन, हिजोदेखि बन्द गरेको खानु।
आज लास्टै भनेर
आज लास्ट।
आँखा अगाडि नआइन्जेल। मेरो पनि त्यही हो।
भोलिदेखि सुरु भइहाल्छ फेरि हाम्रो चाहिँ।
दामी छ कि साथीहरू।
कसले भन्नु कसले भन्नु? खायो तिम्रो छेउमा खान्छ खान्छ। कसले?
दामी छ। अँ है।
होस् खाना।
यो कालीले मलाई ऊ जस्तो बनाइसक्नु आँट्यो भन्छ।
अब नखाना।
फेरि अब अन्डा पनि पोको पारेर
के खाएको?
मुला रे हौ, गाजरलाई मुला कि मुला भन्छ। यस्तो छ हाम्रो खुवाइ, हेर्नुहोस् त साथीहरू। अब यो के हो? यही होला हौ एउटा नघोच्ने। तर के खाइरहेको छ? फोन पनि तेरो स्विच अफ छ त किन?
तिमी उयो खाने तिते?
म नखाने, केही नखाने।
नदेऊ।
लग्यो ल अब।
पावर ब्याङ्क किन एउटा।
ए खाइसक्दिनँ मलाई हाम्रो त।
उयो ढोक्सीलाई चाहिँ कति खुवाएको नदेऊ न त्यसलाई। त्यसलाई हेर्दै मलाई पिर लाग्छ।
कसले खाँदैछ? म त उतिलाई पो हेर्दै, तँ पनि त्यसमा जस्तै खाँदै गरेको हुन्छ।
म त तिमीलाई नै भन्नुभएको थाहा।
अनि किन खाएको? नखाउ त।
म त काली काली दिला भने जस्तो लाग्यो मलाई चाहिँ।
अब सन्डेबाट म माइत आउँदिनँ है, नघटिन्जेल मलाई नबोलाऊ है। जान्न गयो भने खान्छु, अब म फेरि मर्छु, त्यही भएर नबोलाऊ है।
लु भावना आन्टीले चाहिँ आज चाहिँ खाएको देखेँ, नभए त छुस छुस। अघि पनि मैले यो भावना आन्टी किन्नु मात्र पाउँछ भरे आफू चाहिँ खाने चाहिँ होइन, तपाईँ मेरो ग्रास भन्दै छ्यामा
अब आज खानु नि नखानु भोलिदेखि। यो त मासु पनि खाँदैन हौ मान्छे त।
म त धेरै खानु सक्दिनँ।
ए छ्यामा र मेरो यो पल्टिने रहेछ भन्दै अघि कुरा गरेको।
आज के 20-26 हजार घट होइन सुनको भाउ। मैले तिमीलाई हिजै भनेको सुन बेचिहाल बेचिहाल।
अब 1,40,000 रुपियाँ तोला।
राति चाहिँ कसले बेच्छ त होइन? थुक्पा टन्न खाइरहेको छ।
मेरो छोरीको त मलाई भर लाग्दैन।
दुई त्यसो भए भात छ त, भात छ है, भात छ कि सबै
भात छ त, छ त।
भात हाम्रा
फोटो यहाँ आइज त, यहाँ आइज खानु।
छ त नि। त्यसो भए
ल ल सबै ल, अब सकाइदियो।
ए अब यो कराई चेन्ज गरौँ न, यहीँ राख्नु न, त्यहाँ हुन्छ त।
यो कराई एक्सचेन्ज गर नि त।
ल
यो कराई चाहिँ गरौँ।
को कसको बेमा पानी पर्छ परिराखोस्, तर कराई चाहिँ छोड्नु हुँदैन है। यस्तै हो हाम्रो।
सबै बिहे गरिसक्यो, अब कसले बिहे गर्छ?
राख्छु त
अर्को बिहे गर्नुपर्छ हौ।
अब अर्को बिहे गर्नु बाँकी।
खुसी भएर
ऊ त छिस खानु पाएर हेर न खुसी भएर।
गरेको।
ओ मामा।
मेरो कान्छी त चाउचाउ पो खान्छु भन्दै थियो त। ओइ तिम्रोमा कति भात खायो मेरो कान्छीले?
ओइ कान्छी, कान्छी सुतिसक्यो बाउ।
यो अर्को लट है गाइस।
खायो आज नै खायो।
खायो?
अँ
ए त्यसो भए त होइन, त्यही भएर म चुप्पो लागेर बसेको र।
किनभने उठी भर्खर उठिरहेको थियो क्या, भात खाएकै थिएन नि त।
के आउने खाना? हामीले के खाएको? मुला हो, गाँजा लौले मुला कि मुला हुन्छ।
हड्डी सानो सानो छ नि नानी।
ल अब चाहिँ साथीहरू हाम्रो यो पनि सकिन आँटेको छ। यसैको साथमा आजको हाम्रो भ्लग पनि इन्ड गर्न चाहन्छौँ। फेरि भोलि हामी
The end the end the end आजको दिन।
नानी यो
फेरि भोलि हामी अर्को नयाँ भ्लगको साथमा भेट्ने बाचाको साथै भोलि पनि अर्को नयाँ इन्टरटेनमेन्ट गेम त आइ नै हाल्छ होइन। भोलि झन् यस्तो फन छ आम्मा, म शकुन्तलालाई बोरामा लाएर कुदाउनु पर्ने छ हौ।
जुटको बोरा चाहिँ दामी हुँदो रहेछ नि आन्टी, च्यातिँदैन पनि, तर महँगो रहेछ।
अनि ल्याएनौ
त्यो त 350 अरे एउटालाई नै अनि।
आमा हो? अनि शकुन्तलालाई चाहिँ त्यही ल्याइदिन्थ्यो नि त 350 रुपियाँ गोटाको।
पैसाले त पुगेन, म त ल्याइनँ, सोधेर आयो मात्रै।
न
जुटको बोरा चाहिँ हामीभन्दा ठुल्ठुलो होइन, अनि हुँदो रहेछ नि त।
चामलको बोरा
तिमी चामलको बोरामा कहाँ अट्छौ त हौ? होइन कस्तो एक्सपेक्ट गरेको यार।
को लिएको छु बोरा उहाँ, मैले लिएको छु उहाँ बोरा।
ए लिएको छौ? लु अहिले खाइसकेपछि पसाइ तिमी अट्छौ कि अट्दैन, नभए त फेरि अर्को जुटाउनु पऱ्यो नि त। के तिमी गेमबाट आउट हुने त भन त, तिम्रो लागि बोरा पाएन भने के गर्नु त?
माउ त्यस्तो नभन्नु न हौ, मलाई हट्नु मनै छैन, जति जे गरे पनि
अनि त्यही भएर बोरामा ट्राई गरौँ, भएन भने त तिम्रो लागि त उसको लागि दुईवटा बोरा सिलाउनु पर्छ होला हौ नभए।
होइन। जुटकै बोरा खोजेर जहाँ भए पनि हुन्छ, यो मनिषाले लिएर आउँछ।
होइन यसो
यो एउटा चाहिँ जुटको ल्याउँ न त मलाई।
दुईवटा बोरा गरौँ कि च्याती हो नि मालती आन्टीले सिलाउनु त खप्पिस उता हो।
हो
अनि उसको छोरा 120 केजीको थियो होइन साथीहरू, साँच्चै मेरो दिदीको इन्सिडेन्ट हो यो चाहिँ। 120 केजीको उसको छोरा 7-8 मा पढ्थ्यो कति क्लासमा। अनि उसको लागि चाहिँ स्वेटरै नपाएर स्कुलको दुईवटा स्वेटर किनेर ल्याएर बिचमा काटेर होइन त्यो दुईवटालाई होइन तपाईँले आफै हातले सिलाएर त्यो 120 केजीको मान्छेलाई दुईवटा स्वेटर ल्याएर है एउटा बनाइदिएको छ क्या मेरो दिदीले। त्यस्तै तिमीलाई पनि दुईवटा बोरा।
आफै सिलाइदिनु भयो?
अनि अस्ति सन्देशको होइन अब यताउति स्वर्णगृहमा काम गर्छ अनि पैसाहरू बोक्ने ब्याग त उसको च्यात्तेछ, मम्मी सिलाइदिनु कि सिलाइदिनु भन अरे कि सिलाइ त दिएछ। अनि घरमा गएर हेर्छ अरे त्यो यस्तो ए दोकानमा लगेर क्या त्यो ब्याग पनि बोक्यो अरे, सिलाइ त दिएको थियो अरे उसको मम्मीले।
चिसो ख्यार ख्यार गर्दैछ यो। यहाँ लगाउनु लुकाउनु त आन्टी, लुकाउनु त कान्छी।
भरे यसरी दोकानमा पुगेर हेर्छ अरे त कि कान्छी, त्यो पनि कति बेरसम्म बोकेर घुमरे घुमरे त्यो ब्याग भने भरे फ्री भएपछि पो के गर्दाखेरि यसरी देख्यो अरे कि त्यो चामलको त्यो हुँदैन धागो यत्रो हो, त्यस्तो धागोले पो सिलाइदिएको थियो अरे उसले त।
दिन्छु तिम्रो छोराले पठाउने बेला भएछ।
त्यसो गर्छ।
छ्यामाले
बोरा सिलाउने धागो
लिनु यो लुकाउन भाइले मागेर लौ त।
हो दिदी?
यहीँ ल्याउ न, यहीँ।
त्यस्तो छ क्या।
डह्रो हुन्छ नि त फेरि त्यस्तो।
अनि बिचरा त्यत्रो तन्नेरीलाई हेर न नि त्यसो गरिदियो।
अन्त देखिँदैन, धागो जस्तो त देखिन्छ।
अबे के खायो
बस तल बस,
आमा मम्मी, यो त खानु पायो भने त कस्तो बोलेको बोलेको गर्छ यार।
बसेर बस।
ल साथीहरू अब आजको लागि चाहिँ यस्तै हो। हाम्रो चाहिँ भोलि अब बोरा चाहिन्छ हामी सबैजना।
हड्डी हड्डी छ हौ,
ओ एकछिन हल्ला नगर न हौ, थोचेर खुवाउ न।
हौ।
यस्तो हो क्या साथीहरू होइन, हामीलाई सबैलाई एउटा एउटा बोरा ल्याउँछ, शकुन्तलालाई चाहिँ दुईवटा बोरा काटेर एउटा बनाइदिनु पर्नेछ। सो आजको लागि यति नै। भोलि फेरि हामी अर्को नयाँ गेमको साथमा भेट्ने बाचाको साथै आज चाहिँ यहाँ माझबाट हामी पनि बिदा हुन चाहन्छौँ। कराई पनि खाली भइसक्यो। सबैलाई टाटा बाई बाई भन्देऊ।
बाई।
बाई।